उत्पादनबाट, आफ्नो कार्यक्रमहरूबाट, आफ्नो आम्दानीबाट लक्षित वर्ग समुदायका उपभोक्ताहरूलाई पनि सहयोग गर्छ, वनको संरक्षण पनि गर्छ, विकास निर्माणमा पनि सहभागिता जनाउँछ। त्यसैले यसको अत्यन्त ज्यादा महत्त्व छ। यो सामुदायिक वन 9 नम्बरको एउटा टोल, खास गरी 9 नम्बरका दुईटा टोल र 8 नम्बरको पनि एउटा टोलसँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने भएका कारणले यसको क्षेत्र पनि अलिक ठुलो छ, उपभोक्ताहरूको सङ्ख्या पनि अलिक बढी छ। र यी सबै क्षेत्रमा 3-4वटा समुदायको बसोबास पनि छ। सामुदायिक रूपले पनि विभिन्न जाति समुदाय, विभिन्न वेशभूषाको समुदाय, यी सबै समुदायको प्रतिनिधित्व पनि यो चाहिँ सामुदायिक वनले गरेको छ। उहाँहरूको चाहिँ सम्मान, उहाँहरूको चाहिँ मागलाई पूर्ति गर्ने, उहाँहरूको घर टहराहरूसँग सरोकार राख्ने, उहाँहरूको खेतीको संरक्षण गर्नेदेखि लिएर अरू पनि उपायहरूमा चाहिँ यो सामुदायिक वन हातेमालो गर्न सक्छ भन्ने चाहिँ हामीले उदाहरणहरू पेश गरेका छौँ। त्यो सँगसँगै युवाहरूको खेलकुदसँग सरोकार राखेको छ, युवाहरूलाई अन्य क्षेत्रमा सहभागिता गराउने कुरा पनि गरेको छ, उद्घोषणका क्षेत्रमा काम गरेको छ, सामाजिक क्षेत्रमा काम गरेको छ, खेलकुद, स्वास्थ्य, अहिले चाहिँ खुल्ला व्यायाम स्थल निर्माण गर्ने भनेर एउटा फेरि कार्यक्रम दिएपछि अलि वयोवृद्धहरूलाई पनि यसले चाहिँ छुन्छ कि योग गर्ने, मर्निङ वाक गर्ने, अलिकति एक्सर्साइजमा सहभागी भएका, गर्नै पर्ने, डायबिटिज भएका वृद्धहरू सबैका लागि यो सामुदायिक वन सहभागितामूलक बनोस्, सहयोगी बनोस् भन्ने मेरो कामना पनि छ। खास गरी यो सामुदायिक वनसँग म स्थापना कालदेखि नै सरोकार राख्दछु, किनकि यो उपभोक्ता समितिको म सदस्य पनि हो। यो ठाउँमा, यो गाउँमा जन्मेको, हुर्केको, पढेको, बसेका कारणले यहाँका हरेक कुरासँग नस नससँग म सरोकार राख्न सक्दछु। र मैले देख्दै गरेको यो विगत 15-16 वर्षको इतिहासमा अघिल्लो वर्षदेखि यसको साधारण सभाको गरिमा पनि विकसित हुँदै गएको छ। अघिल्लो वर्षको साधारण सभा र यो 14 वार्षिक साधारण सभा र यो 15औं वार्षिक साधारण सभाले अलिकति समाजमा नयाँ सन्देश दिन खोजेको छ। त्योभन्दा अगाडि यही स्कुलका प्राङ्गणमा साधारण सभाहरू हुँदा हाम्रा बिचमा कैयौँ मतभिन्नताहरू हुन्थे, साना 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 कुराहरूका लागि बहस हुन्थे, एक एक पैसाको हिसाब किताब खोज्न हरेक मान्छे आफै उत्सुक हुन्थ्यो, उपस्थिति कम हुन्थ्यो, चिडचिडाहट बढी हुन्थ्यो। अहिले उपस्थिति ज्यादा छ, बहस कम छ। म सबै उपभोक्ताहरूलाई आग्रह गर्न चाहन्छु, बहसलाई बढाउँ, योजना तर्जुमा गोष्ठीमा सहभागिताको विकास, टोल समूहहरू निर्माण गरौँ र त्यहाँको अनुगमन प्रणालीलाई पनि अलिक चुस्त बनाउनु पर्छ कि भन्ने मेरो चाहिँ आग्रह हो। हामीलाई अहिलेको, मैले अस्ति पनि अरू पनि सामुदायिक वनमा भन्ने गरेको छु, हाम्रो अनुगमन प्रणाली र हाम्रो कार दाउरा वितरण प्रणालीमा अलिकति समस्याहरू आएको छ। यो न्यायोचित वितरण भएको छैन। न्यायोचित वितरण र वितरणमा फरक छ। न्यायोचित वितरण भनेको आवश्यकता अनुसार वितरण हुनुपर्ने चिज, कसैलाई बढी गएको छ, कसैलाई कम गएको छ, कसैलाई पुगेको छ। त्यसको एउटै कारण के हो भने वितरण प्रणाली चुस्त भएन। हामीले एउटा लडियाको हर्सा बनाउनु छ, कडी दुईटा मात्रै आवश्यक छ, तर उपभोक्ताको माग पुरै गोलियो हुन्छ। त्यो नदियो भने उपभोक्ता झगडा गर्छ। त्यहाँ उपभोक्ता समितिलाई दोष दिन चाहँदैन म। उपभोक्ता समिति भन्दा पनि उपभोक्ता आफै के खोज्छ भने मलाई दुईटा कडी आवश्यक छ, दुईटा फ्रेम आवश्यक छ, तर मलाई पुरै गोलिया चाहियो, गाँठा पनि नभएको, प्वाल पनि नभएको, शुद्ध चाहियो भनेर झगडा गर्न आउँछ। त्यो जनचेतनाको अभाव मैले देखेको छु। त्यसमा चाहिँ विकास गर्नुपर्छ। त्यसमा चाहिँ प्रशिक्षण दिने, अभिमुखीकरण गर्ने, के कुराले चाहिँ यसलाई चाहिँ सम्बोधन गर्न सकिने हो, त्यसमा सामुदायिक वन लाग्नुपर्छ। कसैलाई एउटा फ्रेम चाहिएको छ भने फ्रेम मात्रै माग्नुहोस्, पुरै गोलिया लगेर अन्त बेचबिखन गरेर चिराएको पैसा पनि त्यहीँबाट असुल गर्नुपर्ने आवश्यकता छैन। त्यो भयो भने सबै उपभोक्ताका लागि सामान पुग्छ नै हाम्रो चाहिँ उपभोक्ताको माग पुरा हुन सक्छ। तर यहाँ समस्या के छ भने सबै उपभोक्तालाई चाहिँ कानुनले भनेको बेला नियमले नभएको बेला पनि दाउरा बनाए बेला दाउरा चाहियो, काठ बनाए बेला काठ चाहियो, गोलिया भने त गोलियै चाहियो, गाडागुडी भएको पनि चाहिएन, सबै कुरा राम्रो चाहियो। तर सामुदायिक वनले मात्रै नियमन गर्नुपर्ने चाहियो। सामुदायिक वन कानुनमा बस्नुपर्ने भयो, उपभोक्ता समूह चाहिँ कानुनमा बस्नुपर्ने, उपभोक्ता आफूले चाहिँ कुनै कानुनको पालना गर्नु नपर्ने हो भने त्यहाँ विवाद सिर्जना हुन्छ। त्यसैले सबै उपभोक्ताहरूलाई मेरो आग्रह के हो भने सबभन्दा पहिला आफू कानुनमा बसेर, नियममा बसेर, नियमको परिधिभित्र माग राख्ने कोसिस गरौँ। त्यो भयो भने उपभोक्ता समूह आफै नियमित भएर जान्छ, कसैले रोकिराख्नु पर्दैन, कसैले उजुरी गरिराख्नु पर्दैन। त्यसैले उजुरी नपर्ने वन बनाउनका निमित्त उपभोक्ता आफै जागरुक बन्नुपर्छ भन्ने मेरो उपभोक्ताहरूप्रतिको आग्रह। सबै उपभोक्ताहरूलाई मेरो आग्रह, तपाईँहरू अब उपभोक्ता समूहलाई सहयोग गर्नुहोस्, आफू पनि नियममा बस्नुहोस् र उपभोक्ता समितिका सदस्यहरूलाई पनि, अनुगमन समितिहरूलाई पनि नियममा बस्न आग्रह गर्ने, आफ्नो नैतिकतामा विकास गर्नुहोस् भन्दै म चाहिँ उपभोक्ता समितिलाई यति म आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो उपभोक्ता समिति, यो उपभोक्ता समूहले अहिलेको जो नेतृत्व विकास गरेको छ त्यसले नयाँ परम्पराहरूको निर्माण गरेको छ। आज हामी सांस्कृतिक झाँकीहरू देखाउँदैछौँ। सुम्निमा बहिनीले कति राम्रो प्रस्तुति देखाउँछ, यो खोज हो एउटा समाजको। सुम्निमा बहिनीलाई खोजेर ल्याएको छ उपभोक्ता समूहले। त्यो निशा बहिनीको नृत्य खोज हो यो समुदायको, यो सामुदायिक उपभोक्ता समितिको। यी खोजहरूलाई पनि प्रशंसनीय बनाउनुहोस्। अबका दिनहरूमा योभन्दा अझ राम्रो खेलकुदका पुरस्कारहरू पनि वितरण गर्ने कोसिस गरौँ। यही सामुदायिक वनको नेतृत्वमा खेलकुद टुर्नामेन्ट 3 दिन अगाडि चाहिँ खेलकुद टुर्नामेन्ट सकेर यो कार्यक्रममा चाहिँ पुरस्कार वितरण गर्ने कार्यक्रम पनि राखौँ, अझ राम्रो हुन्छ, युवाहरूको सहभागिता विकास हुन्छ। सांस्कृतिक कार्यक्रमको विकास गरौँ, अझै त्योभन्दा राम्रो सकिन्छ भने स्टलहरू राखौँ, यहाँको स्थानीय परिकारहरूलाई त्यहाँ विकास गरौँ। यो साधारण सभाको दिन साधारण सभा होइन, यो पिपरिया सामुदायिक वनको सांस्कृतिक मेला जस्तो निर्माण गरौँ। अझ राम्रो उत्पादकत्व हुन्छ, अझ राम्रो विकास हुन्छ, अझ राम्रो ज्यादा मान्छेहरूको सहभागिता हुन्छ। यहाँको स्थानीय परिकारहरूलाई खानका लागि आउँछन्, कारोबार हुन्छ, व्यवसाय हुन्छ। एक दिन भए पनि मान्छेले चाहिँ उत्पादन मात्रै गर्दैन, यहाँ सहभागिता पनि जनाउँछ, 10 रुपियाँ कमाएर पनि जान्छ। त्यो बहुमुखी त्यो के अरे बहुउद्देश्य सहभागिता गराएर यसको चाहिँ नेतृत्व विकास गर्नुपर्छ भन्ने म यसलाई के अरे सुझाव दिन चाहन्छु। सँगसँगै अघि मित्रले पनि भन्नुभयो, यहाँ केही सामुदायिक वनका बीचमा ऐनका विवादहरू छन्। अघि पुनरामले भने जस्तो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारका बीचमा ट्याक्सहरूका विवाद छन्। अब एउटा ऐनले भन्छ 37.5% एउटामा खर्च गर, 37.5% एउटा शीर्षकमा खर्च गर, 25% एउटा शीर्षकमा खर्च गर भनेर खर्चका शीर्षक पहिला छुट्याइदिएको छ। अनि त्यो बीचबाट फेरि अझ 20% मेरो सरकारलाई देऊ, अर्को 10% अर्को सरकारलाई देऊ, अझ 30% अर्को सरकारलाई देऊ भने त्यो थप कहाँबाट ल्याउने? त्यसको स्रोतको व्यवस्थापन सरकारले गरिदिनु पर्दैन। सरकारले यतातिर वितरण प्रक्रियालाई पनि एउटा शीर्षकमा ढालिदिने, अझ डिमान्ड पनि बढाउने। सरकार चन्दा उठाउने चिज होइन, सरकार व्यवस्थापन गर्ने चिज हो। सरकारले यो उपभोक्ताहरूलाई, यहाँका समुदायलाई, यहाँका संरचनाहरूलाई, यो सामाजिक सङ्घ संस्थाहरूलाई विकासको बाटोमा अगाडि बढाउनु पर्छ, उहाँहरूको समृद्धिको बाटोमा अगाडि बढाउने प्लानहरू निर्माण गर्नुपर्छ। त्यो नीति तर्जुमा गर्नका निमित्त सरकार बन्ने हुन्। त्यसैले सरकार, एक सरकार अर्को सरकार बीचमा विवाद सिर्जना गराएर ऐन बाँचेर यसरी चाहिँ समुदायलाई लडाइदिनु हुन्न भन्ने मेरो आग्रह छ। त्यो सरकारसँग मेरो आग्रह के हो भने आज दुईटा सरकारका चाहिँ प्रतिनिधि यहाँ हुनुहुन्छ, नेतृत्व नै यहाँ हुनुहुन्छ। मान्य आर्थिक मामिला मन्त्रीजी हुनुहुन्छ, उहाँले योजनासँग पनि सरोकार राख्नुहुन्छ, नीतिसँग पनि सरोकार राख्नुहुन्छ, विधिसँग पनि सरोकार राख्नुहुन्छ र यहाँको आर्थिक प्रणालीसँग पनि सरोकार राख्नुहुन्छ। त्यसैले पनि मैले उहाँलाई चाहिँ एकदम जिद्दी गरेर, उहाँसँग आज समय थिएन, उहाँको वडामा आज निर्वाचन उपनिर्वाचन भइरहेका छ, उहाँले भोट मत हाल्ने निर्वाचन के अरे वडामा भोलि चाहिँ मतदान भइरहेको छ, उहाँसँग समय अभाव थियो। फेरि पनि मैले रिक्वेस्ट गरेँ, मेरो दाजु हुनुहुन्छ दाइ, 5 करोड 50 लाख रुपियाँ यो वडामा चाहिँ सुदूरपश्चिम सरकारले यो 81-82 को बजेटमा हालेको छ, यो 9 नम्बर वडामा मात्रै।
5 करोड 50 लाख रुपियाँ मैले देखेको छु। यही रैकवार बिचुवामा सबभन्दा ठुलो बजेट 3 लाख आउँदाखेरि ओहो कति ठुलो बजेट भन्ने हुन्थ्यो। आज 5 करोड 50 लाख रुपियाँ एउटै वडामा बजेट आउँदाखेरि पनि साथीहरूको चाहिँ अनुहार खुकुलो देख्दैन। मेरो आग्रह के हो भने बजेट आएको छ, उहाँ अर्थमन्त्री भएको बेला आएको छ, पहल कदमी गरे होला, केही हामीले गरे होला, केही चाहिँ अरू वडाका साथीहरूले गरे होला, केही प्रदेशका सांसद साथीहरूले गरे होला, केही नगरका साथीहरूले गरेका होला, सबैका आफ्ना प्रयासबाट आयो होला। अब मेरो कुरामा मात्रै के पनि मात्रै हो भने अब यसको प्रयासबाट आयो, उसको प्रयासबाट आयो भनेर स्तुतिगान गर्नुभन्दा अब आएको बजेटलाई सशक्त रूपमा कहीँ सिज नहुने गरेर नियमन गर्ने गरी यही के अरे यो आर्थिक वर्षभित्र सम्पन्न हुने गरी सक्रियता देखाउनु पर्यो। अब हाम्रो जिम्मेवारी त्यो हो। आएको बजेटलाई पूर्ण रूपमा कार्यान्वयन हामी गर्न सक्ने कि नसक्ने, आएको बजेटलाई सन्तुष्ट, पब्लिक सन्तुष्ट हुने गरी कार्यक्रमलाई आयोजना गर्न सक्ने कि नसक्ने, त्यो हाम्रो चुनौतीको विषय छ। त्यसैले यी चुनौतीहरूलाई पुरा गर्नका निमित्त हामी सबैले एक ढिक्का भएर यो समाजको विकास गर्नु। सबै साथीहरूलाई, सबै चाहिँ यहाँका चाहिँ जनसमुदायहरूलाई सरोकार राख्ने, सबै योजनाहरूलाई हामी सँगसँगै अगाडि लगेर हामी सबैको चाहिँ आवश्यकता पूर्ति गर्ने गरेर विकासमा सहभागिता जनाऊ भन्न पनि म आग्रह गर्न चाहन्छु। वनका ऐनहरूले, यहाँको चाहिँ उत्पादनमा भएको चाहिँ ट्याक्सहरूले अब सामुदायिक वनलाई घेर्ने होइन, अब सामुदायिक वनलाई चाहिँ अझ ज्यादा जनतामुखी बनाउने, अझ ज्यादा चाहिँ उपभोक्तामुखी बनाउने, उहाँहरूको सहभागिताको विकास गर्ने बाटोमा यो उपभोक्ता समिति निरन्तर लागिरहोस्। यहाँको चाहिँ वन डिभिजन कार्यालयले यहाँ नियमन गर्न सबैभन्दा नजिक छ। म यहाँका उपभोक्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र म यहाँको डिभिजन वन कार्यालयलाई पनि आग्रह गर्न चाहन्छु। डिभिजन वन राष्ट्रिय वनको संरक्षणमा मात्रै होइन, डिभिजन वन उपभोक्ता समितिको पनि संरक्षणको जिम्मेवारी लिएको चाहिँ कार्यालय हो, हाम्रै कार्यालय हो, सरकारकै कार्यालय हो। सरकार हाम्रो, सरकारका प्रतिनिधि यहाँ बसिसकेपछि उपभोक्तालाई सिकाउने, उपभोक्ताको संरक्षण गर्ने, उपभोक्तालाई जागरुक बनाउने जिम्मेवारी पनि यहाँको चाहिँ डिभिजन वन कार्यालयको हो। त्यसका लागि उपभोक्ता समितिले, उपभोक्ता समूहले डिभिजन वन कार्यालयसँग कहाँ सहकार्य गर्नुपर्छ, त्यसका लागि सामुदायिक वन उपभोक्ता समूह पनि तयार रहनुपर्छ। यहाँ थुप्रै संरचनाहरू छन्, ताल तलैयाहरू छन्। हामीले यही जङ्गललाई चाहिँ पर्यटनको धेरै ठुलो सम्भावना देखेर अगाडि बढाएका थियौँ, तर कहाँ कसो यो व्यक्तिका राजनीतिका कारणले अलिकति सहभागिता घटेको, मन खिन्न भएको जस्तो हामीलाई लागेको छ। समय आउला, आउँछ, हरेक व्यक्तिको समय आउँछ, हरेक नेतृत्वको समय आउँछ। यो लोकतन्त्र भनेको यो डेमोक्रेसीमा कुर्सी सधैँ अजम्बर एकैका लागि रहिरहँदैन, त्यहाँ मान्छे फेरिरहन्छन्। हिजो एक थिए, आज हामी हाम्रा साथीहरू छौँ, भोलि अर्को मान्छे आउँछ। तर हामीले यहाँ बस्दा के दिएर गयौँ भन्ने कुरा चाहिँ महत्त्व राख्छ। हामीले यहाँ बस्दा के नयाँ कुरा सिकाएर गयौँ भन्ने कुराले महत्त्व राख्छ। पछिसम्मका लागि चाहिँ के गरेका थियौँ भन्ने कुराले महत्त्व राख्छ। त्यसैले अब यहाँको विकास, यहाँको समृद्धि, यहाँको चाहिँ सामाजिक एकताको आधार के हो भन्ने कुरालाई पहिल्याएर अब सामुदायिक वन, यहाँको सरकार, यहाँको स्थानीय सरकार, यहाँको चाहिँ प्रदेश सरकार, प्रदेश सरकारको पनि हामी सदरमुकाममै छौँ, राजधानीमै छौँ, धेरै टाढा छैनौँ, 15 मिनटको बाटोमा हामी राजधानी पुग्दैछौँ। हामीले चाहिँ कार्यक्रम तर्जुमा गर्दा पूर्व मान्यजी भन्नुहुन्थ्यो, यो चाहिँ काठमाडौँको ललितपुर जस्तै हो, कृष्णपुरको वार्ड नम्बर 9 वास्तवमा हो, यो ललितपुरै हो, तर यहाँको नेतृत्वमा हाम्रो चाहिँ सहभागितामा कहीँ कतै समस्या देखिएको छ। त्यो समस्यालाई पनि खुकुलो बनाउनका निमित्त हामी सधैँ तत्पर हुनुपर्छ भन्दै म यो 15औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै ज्यादा प्रशंसनीय मत चाहिँ यहाँबाट जाओस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।